नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज भदौ 14 गते शनिबार। देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, निरन्तर परेको वर्षाले कहाँ कहाँ कुन कुन सडक खण्ड अवरुद्ध भए, भौतिक क्षति मानवीय क्षति के कति पुर्यायो, सहकारी ठगी प्रकरणमा मुछिएका जीवी राई कहाँ छन्, काङ्ग्रेसले किन लुकाउन चाहन्छ जीवी राईलाई, यसबारेमा विशेष जानकारी आजको समाचारमा। सरकारभित्र भएका भ्रष्टाचार, व्यथिति विसङ्गतिका काण्ड, घुस काण्ड, मन्त्रीहरूका एकपछि अर्को केटी काण्डको पनि पर्दाफास आजको समाचारमा चिरफार गर्नेछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। प्रचण्डको ट्र्याक टु डिम्लेपेसी माओवादीलाई रविको भन्दा 84को चिन्ता, छाउनी विरुद्ध चल्दै थियो अभियान, अछाममा गयो एक महिला र दुई बालबालिकाको ज्यान। छाउ पिछडी विरुद्ध चल्दै गरेको अभियानले दिन प्रतिदिन महिलाहरूको मृत्यु। एमाले लक्षित माधव कुमार नेपालको टिप्पणी, मान्छेहरू गहभरि आँसु बोकेर झार्ने ठाउँ खोज्दैछन्। 19 वर्षमा 10 सरकारमा माओवादी, अधिकांशमा पुरानै अनुहार किन? ओली भण्डारी द्वन्द्वले नेकपा एमालेलाई के असर पर्छ, यस्तो छ नेकपा एमालेको विश्लेषण। माओवादी आन्दोलनले थारू समुदायको हक हितको जग बसालेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भने, सामाजिक सञ्जाल दर्ता गर्ने यो अन्तिम मौका हो, दर्ता नभए 5 दिनभित्र फेसबुक लगायतका एप बन्द हुनेछन्। चीनमा लिपुलेको कुरा उड्छ नि भनेर सोद्धा प्रधानमन्त्रीले दिए यस्तो जवाब। विद्याबारे युटर्न लिएको देखिएपछि ओली झनै आक्रोशित, अत्तालिएको भण्डारी पक्षले थाल्यो समानान्तर गतिविधि। रासोपको आड खोज्दै प्रचण्ड रविप्रति किन बढाउँदैछन् सहानुभूति? प्रचण्ड रवि लामिछाने छुट्ने बारे उच्च अदालतको यस्तो आदेश। कुलमान घिसिङ, बालेन शाह, दुर्गा प्रसाई 84मा एक हुँदा ठूला दलको हुनेछ हरिबिजोग। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग चीन गएर ओली लम्पसार पर्ने सम्भावना बलियो। किन लिपुलेख र कालापानीबारे चुइक्क बोल्न सक्दैनन् ओली? मेटा के अब मेटा नेपालमा दर्ता नहुने हो त? साँच्चैकै नेपालको कानुनलाई फेसबुकले नटेरेको हो त? यसबारेमा पनि विशेष जानकारी। दुर्गा प्रसाईले कहिले गर्दैछन् पार्टी घोषणा? यी र यस्तै महत्त्वपूर्ण सयौं समाचार छन्। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागू। गत साउन 19मा नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठकमा उपमहासचिव जनार्दन शर्माले प्रश्न उठाएका थिए। 2064 सालमा माओवादीले पाएको 31 लाख मत 11 लाखमा आइपुग्नुका पछाडिको कारण र मेरो दायित्व मेरो हो भने म जिम्मा लिन्छु, आत्मा आलोचना पनि गर्छु। अर्थात् उनले 19,68,520 अर्थात् 18.15% कहाँ गयो भनेर खोजी गर्नुपर्ने बेला भएको बताएका थिए। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा समानुपातिकतर्फ 31,44,000 मत पाएको माओवादी केन्द्र खुम्चिँदै 2079को आम निर्वाचनमा 11 लाख मतमा परिणत भयो। तत्कालीन सात संसदवादी दल, राजनीतिक दल र विद्रोही नेकपा माओवादी बीच भएको 12 बुँदे सम्झौताको बलमा भएको 62-63 सालको जनआन्दोलनले निरङ्कुश राजतन्त्र ढल्यो। 2064 सालमा भएको संविधान सभा निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता संसदीय राजनीतिका अनुभवी पार्टीलाई पछाडि धकेल्दै माओवादी सबैभन्दा ठूलो दल बन्न सफल भयो। त्यतिबेला माओवादीले 31,44,204 अर्थात् 29.28% मत पाएको थियो। प्रत्यक्षतर्फ 240 निर्वाचन क्षेत्रमध्ये 120 सिट जितेको थियो। 2065 सालमा विद्रोही जनमुक्ति सेनाका सुप्रिमो पुष्पकमल दाहाल प्रचण्ड गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री भए। तर प्रचण्ड सरकार प्रधान सेनापति रुक्माङ्गद कटवाल प्रकरणमा 9 महिनामै सरकार ढल्यो। सरकार ढलेसँगै पार्टीभित्र बढ्दै गएको त्रिक्षेत्रीय अन्तरसङ्घ र व्यवस्थापन हुन नसक्दा 2079 साल असारमा पार्टी विभाजन भयो। विभाजनका बीच 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा माओवादीले ठूलो क्षति बेहोर्नु परेको हो। त्यतिबेला नेकपा माओवादी केन्द्रले 16,09,145 अर्थात् 17.79% मत ल्याएर तेस्रो स्थानमा खुम्चियो। जबकि दोस्रो संविधान सभा निर्वाचनमा नारायण काजी श्रेष्ठ नेतृत्वको नेकपा एकता केन्द्र र उसको वैधानिक मोर्चा संयुक्त जनमोर्चा माओवादीमा गाभिएको थियो। संयुक्त जनमोर्चाले 2064 सालको निर्वाचनमा 1,64,181 अर्थात् 1.53% मत प्राप्त गरेको थियो। त्यसयता नेकपा माओवादी केन्द्रको जनमत निरन्तर खस्किने क्रम रोकिएको छैन।
हरेक निर्वाचनमा पार्टी कमजोर बन्दै गएपछि पुरानो जनमत फर्काउन माओवादीले जनतासँग माओवादी जागरण अभियान देशव्यापी रूपमा सञ्चालन गरेको छ। वैशाख 17 गते पूर्व पश्चिम हुलाकी राजमार्ग केन्द्रित अभियान सम्पन्न गरेको उसले यही भदौ 21 गतेदेखि मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान पुनः सञ्चालन गर्दैछ। लामो समय सत्तामा रहँदा शहीद तथा बेपत्ता परिवार वर्ग समुदायको मुद्दा बिर्सिएकोमा आत्मा आलोचना गर्दै माओवादीले जनता केन्द्रित अभियानलाई जारी राख्ने निर्णय गरेको छ। स्थायी समिति बैठकमा उपमहासचिव जनार्दन शर्माले नयाँ संविधानको घोषणापछि पार्टीको पुनर्संरचना गर्न नसक्नु, त्यसलाई नयाँ प्रणालीमा ढाल्न नसक्नु, जनताप्रति उत्तरदायी प्रतिस्पर्धात्मक बाटोतर्फ उन्मुख नगर्नु, केन्द्रीकृत मानसिकताबाट ग्रसित हुनु र पुरानी शैली अपनाउनु नेकपा माओवादी केन्द्र आन्दोलनको आजको मुख्य समस्या भएको स्पष्ट पारेका छन्। वैचारिक अस्पष्टता, राजनीतिक लाइनको समस्या, सङ्गठनात्मक प्रणाली र विधिका सङ्कटहरूको कारण तमाम समस्या उत्पन्न भएका छन्। वर्ग दृष्टिकोणमा आएको विचलन, जनताका सरोकार र जनताले खोजेको आर्थिक समृद्धिको विकल्प दिन नसक्नु हाम्रो गम्भीर समस्या हो। यिनै कारणबाट नेकपा माओवादी केन्द्रको जनमत निरन्तर खस्किँदै गएको शर्माले विश्लेषण गरेका छन्। नेकपा माओवादी केन्द्रका अर्का उपमहासचिव हरिबोल गजुरेल भने पार्टीको वास्तविक मत नघटेको जिकिर गर्छन्। लामो समय सत्तामा रहँदा कहिले एमाले त कहिले काङ्ग्रेससँग गठबन्धन गर्दा मतदाताहरूले मन नपराएको उनको भनाइ छ। पछिल्लो निर्वाचनमा पार्टीले पाएको मत वास्तविक मत हो, यसलाई क्याडरमा आधारित मत भन्दा पनि हुन्छ। बाँकी मत पार्टी विभाजन हुँदा प्रभावित भयो। पार्टीलाई एक ढिक्क राख्न सकेको भए पनि मनोवैज्ञानिक रूपमा मत अगाडि बढ्ने थियो। उनले भने किरण बाबुराम भट्टराई जस्ता ठूलो समूह अलग हुँदा समस्या उत्पन्न भएको हो। त्यस्तै विभिन्न समयमा काङ्ग्रेस र एमालेसँग गठबन्धन गर्दा 4 लाख मत प्रभावित भएको देखिन्छ। लामो समय सत्तामा रहँदा हामीले शहीद तथा बेपत्ता परिवार वर्गको मुद्दा बिर्स्यौं, त्यसले गर्दा पार्टी झन्झन झन्झन कमजोर बन्दै गएको हो। 2084 सालको आम निर्वाचन आउन जम्मा 27 महिना बाँकी रहँदा पार्टी नै विभाजन हुने हो कि भन्ने डिलमा पुगेको छ। गत वर्ष साउन 31 गते सम्पन्न भएको नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठकमा जनार्दन शर्माले नेतृत्व हस्तान्तरण र पार्टी निर्माण सम्बन्धी 14 बुँदे प्रस्ताव पेश गरेपछि पार्टीभित्रको अन्तरसङ्घर्षले नयाँ मोड लिने सङ्केत देखिएको छ। अब पुराना नेतृत्वले कम्युनिस्ट आन्दोलनलाई अगाडि लैजान नसक्ने निष्कर्ष निकाल्दै शर्मा, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव र नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले पार्टी पुनर्गठनको बहस छेडेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालमा सामाजिक सञ्जाल अब दर्ता नभई बन्द गरिने स्पष्ट पारेका छन्। हिजो शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषदले नै 7 दिनभित्र सामाजिक सञ्जाल दर्ताका लागि सार्वजनिक रूपमा आह्वान गरिसकेको भन्दै सरकारले तोकेको समयमा दर्ता नभए कुनै पनि हालतमा सामाजिक सञ्जाल बन्द गरिने जनाएका हुन्। उनले यसअघि पटक पटक दर्ताका लागि मौका दिए पनि केही सामाजिक सञ्जाल अझै नेपालमा दर्ता नभएकाले अब अन्तिम पटकका लागि दर्ता गर्न आह्वान गरिएको मन्त्री गुरुङको भनाइ छ। भदौ 9 गते बसेको मन्त्री परिषद बैठकले सामाजिक सञ्जाललाई जिम्मेवार तथा जवाबदेही बनाउन 7 दिनको म्याद दिई सञ्चार मन्त्रालयमा सूचीकरणका लागि सार्वजनिक रूपमा आह्वान गर्ने निर्णय गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेकपा एमालेको दोस्रो विधान महाधिवेशन नजिकै गर्दा अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति भण्डारी बीच तिक्तता झन्झन बढ्दै गएको छ। दुईबीच देखिएको यो द्वन्द्व र तिक्तताले के आगामी दिनमा एमाले भित्र असर पार्छ भने त्यस्तो असर कति गहिरो र फराकिलो हुन सक्छ भन्ने विषयमा विश्लेषण सुरु भएको देखिएको छ। पार्टीको आन्तरिक र बाहिरी कार्यक्रममा ओलीले भण्डारी विरुद्ध तीखो टिप्पणी गर्दै आएका छन् अनि भण्डारीले पनि त्यसमा जवाब दिँदै आइरहेकी छन्। सवाल जवाबको यो शैलीले यी दुई बीच द्वन्द्व बढ्ने देखिन्छ। भण्डारीलाई पार्टीमा सक्रिय हुन रोक लगाएपछि झन् त्यो द्वन्द्व सेलाउने भन्दा चर्किने क्रम बढ्दै गएको छ। दुई पक्षबीच आरोप प्रत्यारोप निरन्तर रूपमा चलेको छ। नेकपा एमाले आधिकारिक रूपमा अन्तर्पार्टी निर्देशिका अपानी पठाएर तल्ला कमिटिमा भण्डारीको पक्षमा बोल्न निषेध समेत गरेको छ। तर संस्थापनप्रति असन्तुष्ट नेता कार्यकर्ता देखिने र नदेखिने गरी भण्डारीको पक्षमा लागेका छन्। बुधबार बालुवाटारमा विधान महाधिवेशनका प्रतिनिधिहरूलाई बालुवाटारमा सम्बोधन गर्दै भण्डारी विरुद्ध खनिए ओली। उनले भण्डारी अध्यक्षको उम्मेद्वार भए पनि नराम्ररी हार्ने ठकुवा समेत गरे। उहाँको सम्मानका लागि फर्केर आएर फेरि उम्मेद्वार बन्ने बनाउने गल्ती हामी सबैले नगरौँ। उम्मेद्वार भएर जित्नुभयो भने त बहुमत राम्रो आउला, जित्ने स्थिति छैन। चुनाव हार्ने अनि भीम रावलको तरिकाले असन्तुष्ट हुने, खाँबो चिथोर्ने अनि अलिअलि समय पार्टीमा बस्ने, त्यसपछि पार्टीले स्पष्टीकरण सोध्नुपर्छ। एउटा सम्मानित राष्ट्रपति भइसकेको व्यक्तिलाई स्पष्टीकरण सोध्नुपर्ने ठाउँमा पुर्याउने, उनले आक्रोशित हुँदै भने उहाँ चुनाव लड्नुभयो भने एकदम निश्चित कुरा के हो भने नराम्ररी हार्नुहुन्छ, नराम्ररी पछाडिनुहुन्छ, त्यो हामीलाई सह्य हुने छैन। पार्टीको हितका लागि पनि राम्रो हुँदैन। उनले कसैलाई नबिजाउने नेतृत्वमा आएर आन्दोलन अगाडि बढाउन सक्ने बताएका छन्। लालगढी भएर चल्दैन, यो सङ्घर्षको मैदान हो। सबैको आँखामा हाल्दा नबिजाउने लालगढी भएर चल्न आन्दोलन सक्दैन। भण्डारीले आफ्नो सदस्यता पेन्डिङमा राखेपछि त्यसको प्रतिवाद सार्वजनिक रूपमा गर्दै आएका छन्। भदौ 5 गते थापा गाउँमा सम्पर्क कार्यालय उद्घाटनमा उनले आफ्नो सदस्यतामा केन्द्रीय कार्यालय च्यासलले प्रश्न उठाएको प्रति आपत्ति जनाएका हुन्। हुन त मेरो सदस्यताको बारेमा प्रश्न छ, साथीहरू नेता भन्छन्, पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाइएको छ। यो च्यासलले के गरेको हो उनले आपत्ति जनाएका छन्। नेकपा एमाले अहिले भयो, मैले नेकपा माले हुँदादेखि नै सदस्यता लिएको हो। 2037 सालमा सदस्यता लिएको हुँ, अहिले 45 वर्ष भएछ। गत शुक्रबार ओलीले पार्टी कार्यालयका कर्मचारी झुक्क्याएर सदस्यता नवीकरण गरेको आरोप लगाए। उहाँ सदस्यता छाडेर राष्ट्रपति हुन जानुभएको हो। रसिद काट्ने ठाउँमा कर्मचारीलाई झुक्काएर रसिद लिएर त हुँदैन नि। छाडेको सदस्यता नवीकरण कुनै हालतमा हुँदैन। कसैको सदस्यता छैन भने नवीकरण हुन्छ र? ओलीको अभिव्यक्तिलाई भण्डारीले गम्भीर रूपमा लिँदै आफ्नो सङ्घर्ष जारी राख्ने चेतावनी दिएका छन्। निकट नेताहरूसँग उनले आवश्यक परे त्यसको सार्वजनिक रूपमै प्रतिवाद गर्ने बताइसकेकी छन्। सदस्यता नवीकरणमै प्रश्न उठाइएको थियो। पछिल्लो समय म विरुद्ध आएका अभिव्यक्तिको समय आएपछि प्रतिवाद गर्नुपर्छ, उनले आफ्ना निकट नेताहरूसँग भनेका छन्। उनी निकट नेताहरूले आगामी विधान महाधिवेशनमा फरक मत राख्ने तयारी गरेकाले पनि द्वन्द्व चर्किने देखिएको छ। ओली भण्डारीबीच देखिएको यो द्वन्द्वले एमालेलाई आन्तरिक सङ्घर्षतिर धकेल्ने स्पष्ट संकेत गरेको छ। अन्तरसङ्घर्ष फरक मतलाई सही व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। उपाध्यक्ष युवराज घेवालीले भने आगामी बैठकहरूमा हामी फरक मतलाई सम्मान गर्दै समाधान गर्न लाग्नुपर्छ। उपाध्यक्ष गेवाली र सुरेन्द्र पाण्डेले फरक मतलाई बहसमा लैजान भन्दै केन्द्रीय कार्यालयमा निवेदन दर्ता गराइसकेका छन्। अध्यक्ष ओलीको विगत हेर्ने हो भने पार्टीभित्र विद्रोही, बाहिर विपक्षी देखिन्छ। आठौं महाधिवेशनसम्म उनी एमाले भित्रका विद्रोही नेता थिए। नौौं महाधिवेशनमा अध्यक्षमा निर्वाचित भइसकेपछि उनको छवि अलि बदलियो। जस्तो उनी पार्टीभित्र सर्वसत्तावादी देखिए, फरक मतलाई बिस्तारै निषेध गर्दै गएको विश्लेषण भइराखेको छ। विगतमा नेकपा एमाले फरक मतलाई कसरी समाधान गरेको बारे केपी ओलीलाई थाहा छ। कति समय उनी पेलानमा परे, तर सङ्घर्ष गर्दै यो अवस्थामा आइपुगेका हुन्। राजनीतिक शास्त्रका प्राध्यापक कृष्ण पोखरेलले भनेका छन्, पछिल्लो समय विद्या भण्डारी सक्रिय राजनीतिमा आउने घोषणा गरेपछि उनलाई निद्रा भोक सबै मेटिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। केही दिन यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा जोगाउने जिम्मा आफ्नो रहेको दावी गर्दै हिँडेका छन्। नक्कु जेलमा रासोपा सभापति रवि लामिछानेलाई भेट्न गएको 7 दिनपछि 12 भदौमा कोशी प्रदेशको राजधानी विराटनगरमा रासोपा जोगाउने जिम्मा आफ्नो रहेको दावी गरे। प्रचण्डले रासोपाप्रति देखाएको यो प्रेम खास गरी असार 2082 पछि हो, जति बेला उनको सरकार ढल्दै गएको थियो। विपक्षमा जानुपर्ने भएपछि रासोपालाई पनि साथमा लिने बाध्यतामा परेका प्रचण्ड रासोपा जोगाउने शर्त तर्कसहित उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन नहुने अडानमा रासोपा भन्दा चर्को सोखमा सडक र सदनमा उभिएका छन्। एक वर्षदेखि प्रचण्डले रासोपालाई साथमा राखेर सत्ता गठबन्धनलाई घेर्ने रणनीति अख्तियार गरेका छन्। 4 साउनमा प्रचण्डले सहकारी ठगीको आरोपमा ललितपुर स्थित नक्कु कारागारमा रहेका रवि लामिछानेलाई भेटेका थिए। लामिछानेलाई भेटेपछि उनले आफूले अभिभावकको हिसाबले भेटेको बताएका थिए। अर्थात् पछिल्ला दिनमा प्रचण्डले सत्ता गठबन्धनलाई अप्ठ्यारोमा पार्ने रणनीतिभन्दा अलि फरक नीति लिएको विश्लेषण भइराखेको छ। प्रचण्डले 2084 को चुनावी रणनीति अनुसार नै अहिले काँध थापेको अर्थमा हेर्न थालिएको छ। नेकपा एमाले र काङ्ग्रेस निरन्तर चुनावसम्म गठबन्धन गर्ने र चुनाव पछिको सरकार पनि बनाउने प्रधानमन्त्री ओलीले बोलिसकेका छन्। त्यसले गर्दा पनि माओवादी एमाले र काङ्ग्रेससँग चुनावी गठबन्धन गर्ने अवस्था नहुन सक्छ। त्यसैलाई मध्यनजर गरी प्रचण्डले ट्र्याक टु डिप्लोमेसी अपनाएको विश्लेषण हुन थालेको छ। 2084सम्म सँगै जाने प्रचण्डको रणनीति यस्तो रहेको छ। यसबारे जानकारी दिन चाहे, राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन भन्ने उदाहरण बनेका छन् प्रचण्ड र लामिछाने। 2079 सालको निर्वाचनमा प्रचण्डले रविकै कारण निर्वाचन क्षेत्र मात्र होइन, प्रदेश र जिल्ला नै परिवर्तन गरेर भाग्नुपर्ने स्थिति बन्यो। तर अहिले प्रचण्डले आफूले लामिछानेको अभिभावकत्व लिनु परेको बताउँदै हिँडेका छन्। प्रचण्डले निर्वाचन क्षेत्र मात्रै छोडेनन्। प्रधानमन्त्री भएपछि उनको मन्त्री परिषदमा गृहमन्त्री भएका लामिछानेले एमाले अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग मिलेर आफूलाई अप्ठ्यारोमा पारेको बताउँथे। 19 महिना सरकारको नेतृत्व गरेका प्रचण्डले एमालेसँग दुई पटक सत्ता गठबन्धन गरे। दुई पटक गृहमन्त्री बने लामिछाने। तर लामिछानेले प्रचण्डलाई सहयोग गर्नुभन्दा एमाले अध्यक्ष ओलीसँग मिलेर असहयोग गरेको अनुभव माओवादीलाई सुनाउने गर्थे। राजनीतिमा कहिले कोहीसँग नजिक त कहिले कोसँग नजिक हुने कुरा सैद्धान्तिक नभएर ट्याक्टिक्स भएको राजनीतिक विश्लेषक श्याम श्रेष्ठले बताउने गरेका छन्। उनले भने राजनीतिमा कोसँग मिल्दा फाइदा हुन्छ उसैसित मिल्ने हो। प्रचण्डले पनि अहिले त्यही गरिराखेका छन्। प्रतिपक्षमा हुँदा रविसँग मिल्दा फाइदा भएकाले त्यही गरिराखेको बताइएको छ। यदि बीचमा यो गठबन्धन तलमाथि भयो भने त्यही एकसँग मिल्न जान्छन् प्रचण्ड। त्यो समयमा प्रचण्ड प्रधानमन्त्री थिए, तर लामिछानेले ओलीका कुरा बढी सुन्थे। ओलीले नै लामिछानेलाई गृहमन्त्रीमा प्रस्ताव गरेका हुन्। प्रचण्डले नचाहँदा पनि गृहमन्त्रीमा रवि लामिछानेले रोक्न सकेनन्। आफूले गृहमन्त्रीमा प्रस्ताव गरेका लामिछानेलाई सँगै सत्ता गठबन्धनमा हुँदा ओलीले आफू अनुकूल चलाएको राजनीतिक विश्लेषकहरूले बताउने गरेका छन्। आम मानिसलाई अहिले काङ्ग्रेस एमाले मिलेर लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा जेल हाल्यो भन्ने परेको फाइदा पनि प्रचण्डले उठाइरहेको अर्का राजनीतिक विश्लेषक डम्बर खतिवडा बताउँछन्। उनले भने रविको थुनाइले 2084 सालको निर्वाचनलाई प्रभावित पार्न सक्ने आकलन गरिएको छ, किनकि रविलाई थुन्दा उनको जनमत बढेको आकलन गर्नेहरू पनि छन्। प्रचण्डले अहिले रविसँग सम्बन्ध बढाएको देखिन्छ। खतिवडाले भने जस्तै प्रचण्ड र रवि लामिछाने सँगै सत्ताबाट बाहिरिएका हुन्। सत्ताबाट बाहिरिएको केही समयपछि लामिछाने पक्राउ परे। विभिन्न जिल्लामा उनलाई सहकारी ठगीको आरोपमा हिरासतमा पुर्याइयो। जुन जुन जिल्लामा लामिछानेलाई सहकारी ठगीको आरोप लाग्यो त्यहाँ त्यहाँ अदालतमा धरोटी राखेर छुटेका थिए। तर पछिल्लो समयमा उनी नक्खु कारागारमा थुनिएका छन्। तर लामिछाने जेलमा नै बसे पनि अहिले देखिएको सहानुभूतिले 2084मा गठबन्धन गर्न पनि जान सक्ने देखिन्छ। यदि काङ्ग्रेस एमाले 2084 सालसम्म सँगै गएमा प्रतिपक्षमा रहेका माओवादी र रासोपा पनि सँगै जाने सम्भावना रहन्छ। तर अहिले नै यस्तो भनिहाल्न नसकिने देखिएको छ। प्रचण्डको नेचर नै स्थायी खालको छैन। उनले फाइदा हेर्छन्। रविसँग जाँदा फाइदा हुने भई जान्छन्, फाइदा नहुने भई छोड्छन्। 84को ग्यारेन्टी अहिले नै गर्नु हतारो होला। प्रचण्ड रविका कारण आफ्नो गृह जिल्ला चितवनबाट भाग्नु परेको तितो अनुभव छ। प्रचण्डको निर्वाचन क्षेत्रबाट रविले निर्वाचन लड्ने घोषणा गरेपछि प्रचण्डले चितवन छाडेर गोर्खा उछिटिएका थिए। तर समयले अहिले जेल बसेका रविको अभिभावक प्रचण्डले भएको भन्नुपर्ने अवस्था आएको छ। त्यो समयमा रवि भर्खर भर्खर राजनीतिमा उदाएका थिए भने संसदको दोस्रो ठूलो दल नेकपा एमालेको साथ थियो। तर यो 3 वर्षमा राजनीतिले धेरै घुम्टीहरू पार गर्यो। जुन प्रचण्डलाई रविले चितवनबाट भाग्नुपर्ने अवस्था बनाएका थिए, तिनै रविलाई जेलमा कोचेर फेरि प्रचण्ड त्यही ठाउँबाट निर्वाचन लड्ने तयारी गरेका छन्। यसमा प्रचण्डको पनि राजनीतिक स्वार्थ रहेको बताउने गरिएको छ। 11 पुस 2079मा प्रचण्ड प्रधानमन्त्री बन्दा लामिछाने उप प्रधानमन्त्री सहित गृहमन्त्री बनेका थिए। गृहमन्त्री बनेको छोटो समयमा नै लामिछाने नागरिकता प्रकरणबाट सांसद र मन्त्री पद गुमाउन पुगेका थिए। 2081 साल वैशाखमा भएको उपनिर्वाचनमा फेरि विजयी भएर गृहमन्त्री बनेका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चीन भ्रमणबारे प्रतिनिधि सभालाई जानकारी दिएका छन्। हिजो शुक्रबारको बैठकलाई सम्बोधन गर्दै उनले आफ्नो 5 दिने चीन भ्रमणबारे विस्तृत जानकारी दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणमा आज 14 गते नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीन भ्रमण जान लागेका छन्। यस भ्रमणको उद्देश्य चीनको तियानजिन सहरमा आयोजना हुने साङ्घाई सहयोग संगठनको शिखर सम्मेलनमा भाग लिने हो। नेपाल सन् 2016 देखि यस संगठनको संवाद साझेदार रहँदै आएको उनले बताए। हाम्रो प्रयास यस संगठनमा नेपालको सहभागिताको स्तर अभिवृद्धि गर्नु, समसामयिक क्षेत्रीय र अन्तर्राष्ट्रिय मामिलामा नेपालको दृष्टिकोण र प्राथमिकता स्पष्ट रूपमा उजागर गर्नु एवं यसमार्फत अत्यधिक लाभ हासिल गर्ने गरी नेपालको हित प्रवर्धन गर्नु रहेको ओलीको भनाइ छ। तर ओलीले नेपाली भूमि लिपुलेक हुँदै चीन र भारत व्यापारिक मार्ग खोल्ने गरी गरेको सहमतिबारे संसदमा भने मौन रहेका छन्। उनले चीन भ्रमणको लामो व्याख्या गरेपछि वीरगञ्जमा महामारीको रूप लिएको हैजा नियन्त्रणको प्रयासबारे संसदलाई जानकारी दिए। तर शुक्रबारको संसद बैठकमा पनि सत्ता र प्रतिपक्षी दलका सांसदहरूले उठाएको लिपुलेकबाट व्यापारिक मार्ग खोल्ने सहमतिबारे ओलीले कुनै जवाब दिएनन्। प्रधानमन्त्री ओलीले चीन भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङ र हान साङसँग हुने भेटको बारेमा जानकारी गराएका छन्। साथै उनले विभिन्न मित्र राष्ट्रका सरकार प्रमुखसँग समेत वार्ता गर्ने बताइएको छ। तर उक्त भेटमा आफूले उठाउने विषयबारे ओलीले केही खुराएका छैनन्। भदौ 16 गते सुरु हुने एससीओको उद्घाटन कार्यक्रममा सहभागी हुने प्रधानमन्त्री ओलीले अन्तिम दिन भदौ 18 गते चीन सरकारले आयोजना गर्ने फाँसीवाद विरुद्धको विश्व युद्ध र जापानमाथि चीनको जितको उत्सव अवलोकन गर्ने बताइएको छ। प्रधानमन्त्री ओलीले आफ्नो भ्रमणको मुलुकको हित र प्रतिष्ठालाई उचाल्ने विश्वास व्यक्त गर्दै नेपालको छवि माथि उठाउने गरी हाम्रो प्रतिनिधि मण्डलले काम गर्ने ओलीको भनाइ छ। शुक्रबारको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्रबहादुर शाही र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले लिपुलेख प्रकरण उठाएका थिए। तर ओलीले चीन जाँदा यसबारेमा कुरा गर्ने नगर्ने केही नभनी आफ्ना भनाइ राखेर बाटो लागे। अन्तत यसको मतलब हो भारत र चीन सामु लिपुलेक कालापानीमा उनीहरूको सम्झौतामा हस्ताक्षर गर्ने ओलीले तयारी थालेका छन्। यानि कि भारत सामु चुइक्क बोल्न नसक्ने ओली चीन र भारतको अगाडि लम्पसार पर्ने पक्का पक्की देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले लक्षित गर्दै कम्युनिस्ट आन्दोलनमा अधीनतावाद मौलाएको टिप्पणी गरेका छन्। हिजो शुक्रबार पार्टीको 7 नम्बर क्षेत्रीय कमिटी काठमाडौँले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले यस्तो टिप्पणी गरेका हुन्। एमालेलाई लक्षित गर्दै उनले भने, त्यहाँ बसिरहेका मान्छे गहभरी आँसु बोकेर कहाँ झार्ने भन्ने ठाउँ खोज्दै हिँडेका छन्। एमाले भित्र रहेका मानिसहरूले बगिरहेको र आफूहरू समेत तमासा हेरेर बसिरहेको उनको टिप्पणी छ। आफूहरूले सुरु गरेको कम्युनिस्ट पार्टीले 2074 सालमा बहुमत ल्याउँदा समेत संविधान संशोधन र ऐन कानुन निर्माणमा तीव्रता दिन नसक्नुको मुख्य दोषी ओली भएको आरोप लगाएका छन्। एमाले नेतृत्व पूर्व सहयोगीमाथि बदला लिन उद्धृत रहेको भन्दै अध्यक्ष नेपालले अब प्रभु शाह र उपेन्द्र यादवको पालो आएको टिप्पणी गरे। उनले कम्युनिस्ट पार्टीका कार्यकर्ताको पहिलो काम समाज बदल्ने रहेको उल्लेख गर्दै त्यसका लागि अग्रसर हुन पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को दर्दनाक खबरतर्फ लागौँ। अछामको पञ्चदेवल विनायक नगरपालिका 8 को चुरखोली टोलमा शुक्रबार बिहान दुखद घटना भयो। बिहान करिब 5:30 बजेपछि सोही ठाउँकी 35 वर्षीय निम खनाल र 7 वर्षीय कविता भण्डारीको ढुङ्गाले लागेर मृत्यु भयो। 36 वर्षीय रत्ना भण्डारी गम्भीर घाइते भइन्। घाइते अवस्थाकी भण्डारीसँगै घर नजिकैको खेतबारीमा टाँगिएको पालमुनि उनकी 7 वर्षीय छोरी र छिमेकी निम मृत फेला परेका थिए। रातिको अविरल वर्षापछि माथिबाट खसेको ढुङ्गा लागेर दुवैजनाको घटनास्थलमै मृत्यु भएको थियो। घाइते अवस्थामा भेटिएकी भण्डारीलाई उपचारका लागि सुर्खेत लगिएको छ। बोल्न सक्ने अवस्थामा भएकी भण्डारीले टाउको र हड्डीमा गम्भीर चोट लागेको बताइएको छ। घर छोडेर राति तिनैजना तिरपालले बनाइएको टहरो मुनि सुत्न गएका थिए। खनाल र भण्डारी महिनावारी भएका कारण घरभन्दा टाढा आफूले तिरपालले बनाएको टहरो मुनि सुत्न गएको खुलेको छ। मङ्गलसेन नगरपालिका 6 घर भएकी रत्ना दाजु बसाई सराई गरेर तराई झरेपछि वैशाखदेखि श्रीमान र छोरीसहित पञ्चदेवल नगरपालिका 8मा माइती घरमा बस्दै आएको पाइएको छ। पञ्चदेवल विनायक नगरपालिका 8का वडाध्यक्ष छत्रबहादुर शाहीका अनुसार भण्डारीका श्रीमान गोरे भण्डारी र छोरीसँगै वैशाखदेखि त्यहाँ बस्दै आएकी थिइन्। केही वर्ष अघि श्रीमान गुमाइसकेकी निम खनाल पनि माइती घरमा बसिरहेकी थिइन्। उनको घर पञ्चदेवल विनायक नगरपालिकाको तिखा पातल हो। परिवारका सबै सदस्य भारत बस्ने भएकाले उनी माइती घरमा बस्दै आएकी थिइन्। तर बिहिबार राति भने उनीहरू तिनैजना तिरपालले बनाइएको टहरो मुनि सँगै सुतेका थिए। रत्ना भण्डारी र निम खनाल दुवैजना एकै दिन महिनावारी भएका कारण 5 दिनदेखि सँगै तिरपाल मुनि सुत्ने गरेको पाइएको वडाध्यक्ष शाहीले जानकारी दिएका छन्। स्थानीय प्रशासनसँगको समन्वयमा केही वर्ष अघि छाउगोठ भत्काइए पनि गाउँघरमा महिलाहरू भने तिरपालको टहरो बनाएर महिनावारी हुँदा छुट्टै सुत्ने गरेको यो घटनाले उजागर गरेको उनी बताउँछन्। उनीहरू महिनावारी भएका कारण घर बाहिर सुतेका बेला भण्डारीको छोरी पनि राति आमासँगै सुत्न त्यही टहरोमा पुगिन्। सुतेको अवस्थामा माथिबाट खसेको ढुङ्गाले लागेर उनको पनि अकालमै ज्यान गएको छ। छाउगोठ भत्काएर महिनावारीका बेला घरभित्रै बस्न भनिए पनि देउता रिसाउने डरले गाउँघरमा महिलाहरू लुकीछिपी तिरपाल टाँगेर बस्ने गरेको कुरा अहिले थाहा पाएको वडाध्यक्ष शाहीले बताएका छन्। हामीले स्थानीय प्रशासनको सहयोगमा वडामा भए जतिकै सबै छाउगोठ भत्काएका थियौँ, तर कतिपयले फेरि निर्माण गरेर बसेका रहेछन् र कतिपय महिनावारी हुँदा रातिको समयमा यसरी नै तिरपाल टाँगेर बस्दा रहेछन्। रूढिवादी प्रथा, अन्धविश्वास र घरभित्र सुत्दा देवता रिसाउँछन् भन्ने डरले महिलाहरू फेरि छाउगोठमा बस्न थालेको देखियो। अब हामी अभियानलाई कडाइका साथ अगाडि बढाउनेछौँ। उनका अनुसार सो ओडामा कोइकाले देवी देवताको मन्दिर रहेको छ। देवी लाग्छन् भनेर महिलाहरू त्यहाँ नजाने परम्परा छ। छाउ भएका बेला घरभित्र सुतेको खण्डमा पनि कोइकाले देवी देवता लाग्छ भन्ने गलत बुझाइले समस्या सिर्जना भएको उनले स्पष्ट पारेका छन्। छाउगोठ भत्काएर मात्रै नहुँदो रहेछ।